हेलो गाइस, फेरि पनि कम ब्याक छ मेरो न्यू भिडियोमा। होप तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै सन्चै। फेरि पनि नयाँ जसको साथमा न्यू डे न्यू भ्लग, दिनको सुरुवात, भ्लगको सुरुवात, दिनको सुरुवात
भइसकेको दिनको सुरुवात होइन, दिनको अन्त्य भइसकेको छ,
दिनको अन्त्य भइसकेको छ अनि रातको सुरुवात भइसकेको छ।
तर भिडियोको चाहिँ सुरुवात भइसकेको छ।
अनि आज चाहिँ हाम्रो दिदीसँग टक्क के होला हामीसँग ल है। र साथीभाइहरू दिदीबहिनीहरू तपाईँहरूको राति भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको र्याल चुङ्न सक्नेछ है। सरी, त्यसको लागि चाहिँ म सुरुमै सरी भन्छु। तपाईँहरूले लास्टसम्म हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई रमाइलो लाग्छ, ढुक्क बस्नुहोस् है। अनि आजको चाहिँ हाम्रो यतातिर चाहिँ हालत खराब छ केटा, बाटो चाहिँ खत्तम छ। अनि आज हाम्रो कुकुरले चाहिँ हामीलाई गाइड गरिरहेको छन्। हामी नयाँ हो नि त यो ठाउँमा है, यो तिलोत्तमा 10 हामी फर्स्ट टाइम आएको है। अनि आज चाहिँ भर्खरै यो के भन्छ त्यसलाई, करेन्ट चौध लिन गएको हो के, खानै छ नि अब लिन मात्रै आज आएको, अहिले आएको।
कता हिँडेर बसेको र? खानै छ।
अब त
फेरि राति सुत्दा फेरि पेट दुखेर।
ढुक्क हो, केही हुन्न। ल ल राम्रोसँग जानु है आन्टी है। हस् ल साथीहरू, भर्खरै आन्टीजीलाई पनि भेटिसकेको छु। ल अहिले चाहिँ हाम्रो माइजू हुनुहुन्छ है साथीहरू। अनि हाम्रो माइजूले स्पोन्सर गर्नुभएको चाहिँ भन्नुहुन्थ्यो है, अलि पछि यो सकेपछि चाहिँ ढुक्क गर्नुहुन्छ भने चाहिँ हामीले आशा राख्दछौँ है, सकेपछि है।
भान्जा, मैले अस्ति 500 रुपियाँ दिएको होइन खै? भान्जा,
करेला केटा हो, मिठो छ है यहाँको हाम्रो करेला।
भान्जा, आज त मैले पैसै राखेन कहाँ
खाने हो?
ए अनि केही हुँदैन, ढुक्क बस्नु
मामासँग माग्नु।
खाने हो?
न, म भोलि लिन आउँछु।
म खुलाइहाल्छु नि।
हस् होइन जिस्केको न।
त्यो अगाडि भन्नुपर्छ कि माइजू है भने पनि म ल्याइहाल्छु।
ए हस् ल thank you. यतिको सपोर्टिभ माइजू भएपछि त साथीहरू के चाहियो हामीलाई।
म गर्छु, म नगर्ने मान्छे होइन।
हाम्रो माइजूले अस्ति नै मलाई चाहिँ 500 रुपियाँ दिनुभएको थियो, हाम्रो मम्मीले चाहिँ दिनुभएको थियो होइन, दिनुभएको थियो कुर्ता गिफ्ट हानिदिनु भएको थियो।
म यता हेर, तिमी यहाँ भेटेको भए मैले अझै धेरै दिन्थेँ।
हजुर
त्यहाँ भोलिपल्ट मलाई केही
मम्मी किन नबोलाउनु भएको र मलाई? मलाई किन नबोलाउनु भएको मेरो बर्थडेको दिनमा?
कहिले?
म हामी साँझ आएको
होइन होइन म बिजी थिएँ। ल अब हाम्रो कुक चाहिँ को हुनुहुन्छ, कसले बनाउनुहुन्छ?
तिम्रो होला नि एसएम पढेको होइन?
म त होइन,
अब नि पढेको पो त अनि म त सिकेन त, मैले अब सिक्ने ल गर्नुहोस् त, हेरौँ त ल। म क्यामराम्यान हो नि त फेरि।
म दिन्छु, म मिल्छु नि, सबैसँग मिल्छु, मिल्ने मान्छे।
होइन हाम्रो माइजूले गर्नुहुन्छ त्यो, अस्ति नै 500 रुपिस दिनुभएको
नै अब अर्कोचोटि मेरो स्पोन्सर कहिले खाने हो?
हो। अब यति ल साथीहरू है, ल
अगाडि भन है, अनिसा भन है,
मैले फेरि यस्तो यस्तो होइन, बहुत ठुलो भन्नु न।
दिन्छु, गर्छु नि त, काम भन न।
हाम्रो एक दिन चाहिँ हामीले माइजूको घरमा हामीले के अरे मुकबाङ भ्लग गर्छौँ। हाम्रो दिदी, म, भाउजू, हाम्रो माइजू पनि हुन्छ त्यति बेला, माइजू हुन्छ अनि हाम्रो इष्ट दिदी पनि समर्पण।
ल खानै सक्दिनँ।
अनि के भन्छ नि साइडमा म हुन्छु नि।
माइला बाबु पनि एकदम ठुलो सपना हो कि मुकबाङ गर्ने।
ए ल ल ल ल, हान्नु होला है।
ल है त साथीहरू हान्नुपर्छ अब। ल अब चाहिँ कुक ल रेडी हुनु ल छिटो, उहाँले पिउनु भइसकेको छ। ल अब चाहिँ एनर्जी बुस्ट गर्नु भइसकेको छ। अब चाहिँ उहाँले चाहिँ हल्का हा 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 बनाउनुहुन्छ। म चाहिँ किम्ची खोल्दै गर्छु है त।
किम्ची खोल्न केही टाइम लाग्दैन बाबु, यहाँ पानी होला।
ए हस् हुन्छ ल ल साथीहरू।
यो त अहिले खाने बेला गरे पनि आफूले काम बिगारेपछि आफूले पैसा लाउनुपर्छ।
ओ my गड, दिदी भिडियो गर्नुभएको है।
भयो।
साथीहरू के गर्नु है, काम पनि गर्नुपर्छ। अब काम नगरे फेरि खान पाइँदैन भन्नुहुन्छ है। अब त्यही भएर यस्तो गाह्रो छ मलाई चाहिँ, त्यही भएर चाहिँ अब मैले हल्का काम गरिदिएको। दादाले सधैँ काम गरेर हुन्छ भन्नुपर्दा है।
बिचरा अलि अलि हो काम त,
हजुर
अलि अलि हो कि काम त, बच्चरी काम।
हजुर त्यति धेरै गरेको मैले, पानी भरेँ, पानी पोखाएँ, पानी पुस्दैछु म।
छुनी मात्रै हो।
हेर्नु साथीहरू, म कस्तो दिदीहरूलाई कस्तो माया गर्छु, दिदीहरूलाई मैले जुत्ता दिन्छु हेर्नु, म त जुत्तै छैन,
खै जुत्ता
केही बोलिनँ म।
अझै निचार्नु पर्छ त।
होइन होइन धेरै त्यो गर्नु नि हुँदैन कि, होइन यस्तो गरिदिन्छु कि।
चिसो हुन्छ के बाबु, चिसो हुन्छ।
साथीहरू मैले गरेर चाहिँ अलिअलि खोलिदिइसकेको सबै दादाले खोलिदिएको हो। अनि
खोलेको मात्रै हो, सुप चाहिँ मैले हानेको।
त्यही एउटा सुप त हो नि, पानी मैले लिएर आएको, भाँडा नि मैले खोजेर।
डेक्ची त मैले दिएको होइन, त्यहाँबाट हातमा
त्यो भाँडा त भाँडा त फेरि मैले भनेको होइन, मैले भनेको अनि फेरि हजुरले बल्ल उयो गरिदिनु भएको नि त।
दिएँ, तिमीलाई दिएँ, क्रेडिट लिन खोज्छ कि जे जे गर्दा नि
त्यही त अनि साथीहरू, अनि मैले गरेको हो नि त नि, फेरि गरेको त नि, गरेको त गरेको भन्नु पऱ्यो नि त नि।
गरेको।
अहिले भन्नुपर्छ त मैले बनाउँछु भनेको है थियो। अब के अलिकछिनपछि बनाउँछु
ल ल ल ल गर ल, खान्छु मात्र भनेको है थियो।
होइन, मैले बनाउँछु भनेको। अनि फेरि साथीहरू अहिले हामीले डिस्कसन गरिरहेको छौँ, हामीले कुन ठाउँमा चाहिँ हामीले भ्लग स्टार्ट खाने स्टार्ट गर्ने भनेर चाहिँ है। अब कता गर्दा ठिक हुन्छ होला हौ?
खाना स्टार्ट गर्ने कि सुटिङ गर्ने होला नि?
सुट गर्ने हो क्या, सुटिङ गर्दैन क्या, सुट भन्छ
ए सुट गर्ने, सरी my mistake.
होइन मलाई पनि थाहा छैन हो, मलाई पनि थाहा छैन।
मलाई पनि थाहा छैन राम्रोसँग।
अब भाउजू सुटिङ गर्ने भन्छ कि सुट गर्ने? सुटिङ भनेको त लामो भयो, सुट भनेको त थोरै होला होइन। अनि हामीले सुट गर्ने त्यसो भने हाम्रो कहाँ धेरै त नि।
सुट भनेको त फोटो खिच्ने होला नि।
सुट सुट भनेको त केटी लाउने सुट होइन र।
त्यसको त त्यो सुट भनेर त्यो मात्र हुन्छ र सुट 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 फरक फरक हुन्छ नि। SHOOT, SUIT, SUTE।
ए, खाना पकाउनु भनेको कि त्यो लेक्चर सुनाउनु भनेको होइन मैले।
त्यस्तो त्यस्तो हो नि त। टपिक त्यस्तै आयो नि त हजुर।
र हो, तर हाम्रो दिदी चाहिँ लास्ट इन्टेलिजेन्ट हुनुहुन्छ।
इन्टेलिजेन्ट के हुन्छ? हो,
हो
एकदम।
साथीभाइ दिदीबहिनीहरू, अहिले चाहिँ यो देखेर मलाई अहिले नै र्याल चुहिसकेको छ। अहिले यति छ, अहिले यति धेरै हुन्छ।
तर पानी ठिकै होला है छवटा बेलाको लागि त।
होइन, पुगेन भने फेरि यस्तो हो नि त नि, पकाउने हो अनि फेरि कति बच्छ अनि त्यो हुन्छ हुन्छ, ढुक्क हो, हुन्छ हुन्छ।
आशा विश्वास।
अनि यतातिर हाम्रो भाउजूले काम गर्नु भएन, अब चित्त बुझेन भाउजू।
भाउजूले आफ्नो काम सकिसक्नु भयो कि यहाँ खाना बनाउनु अहिले गर्छु नि मैले काम।
ए के ए अँ हो, होइन thank you. अँ डिजे डिजे, ए म त डिजे भनेको म झन्डै म्युजिक बजाइदिन्छु भनेर सोचेको थिएँ फेरि।
खाने काम। एमसिडी होला नि, माझ्ने चम्काउने धस्काउने। डिएमसी धस्काउने मस्काउने चम्काउने एउटै हो।
आइ फेरि सब नलेज।
यताबाट करेन्ट भए पनि
उहाँ टिचर हुनुहुन्छ, फेरि यतातिर एजुकेसनको
एजुकेसन त होइन है।
के भन्छ उहाँ अझ के गरे के पढ्दै हुन्छ अरे, तर नभनौँ हौ, के भन्नु मिल्छ कि नै
त्यो के भन्नु, किन के हुन्छ र भनेर
होइन, आँखा लाग्छ कि भनेर नि पढाइमा
त्यस्तो बिलिभ नै गर्दैन मैले चाहिँ।
होइन। ए हो, ल भनिदिनु न त ल।
म पढ्दैछु अकाउन्टेन्ट,
एकाउन्ट चाहिँ पढ्दै हुनुहुन्छ उहाँ चाहिँ, पछि चाहिँ यसरी भन्नुहुन्छ, अहिले यसरी भन्नुभएको छ, अलिकति पछि अलिकति ठुलो उसमा फाइनेन्स सही हो।
म पढ्दैछु फाइनेन्स, Financial management.
हाम्रो स्कुलमा पनि थियो फाइनेन्स होइन। ए हामी त एउटै उसमा हो कलेजमा त। अब दिदी पहिला धेरै नै पहिला पढ्नुभयो अनि म पछि पढेको, एउटै कलेजमा। अझै पनि उयसमा होइन न, न्यु इन्भाइरोमेन्टमा पढ्नुभएको है उहाँ दिदी पनि न्यु इन्भाइरोमेन्टमा, म पनि न्यु इन्भाइरोमेन्ट। न्यु इन्भाइरोमेन्टको केटाहरू केटीहरू कोही हुनुहुन्छ भने कमेन्ट हानिहालौँ है त। ल सही साथीहरू, अब यो बनाऊँ अनि अब खाने बेला गरौँ। धेरै अब गफ गाफ धेरै भयो, धेरै गफ गाफ नगरौँ होला, तपाईँहरू पनि अल्छी लागिसक्यो होला। अब चाहिँ पहिला फेरि हालिदिएको देखाउनु मन लाग्ने, फेरि खिस्तो र्याल्ची होला साथीभाइ दिदीबहिनीहरूको के गर्नु। गीत बज्यो कपिराइट। ल फ्यामिली केटा हो, फ्यामिली फ्यामिली।
के भात के बाबालाई के यता हेर्नु त, यस्तो यस्तो है, भात।
अर्को अर्को होइन, त्यो अर्को आएको फेरि त्यहाँ हेर्नु न।
त्यहाँ नि त्यो सुँगेको नि त्यसले।
के हेर्नु त, पानी धेरै भयो जस्तो लाग्छ आँखा त हेर्नु। के भने होइन
साथीभाइ दिदीबहिनीहरू, हाम्रो चाहिँ सबै भइसकेको छ है।
उस ल्याऊ, यो ल्याऊ छेउमा,
आहा, किम्ची, हाम्रो करेन्ट चाउचाउ, हाम्रो एग, लोकल एग है, लोकल ए सरी लोकल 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 हो नि, लोकल कुखुराको अन्डा, अनि यतातिर हाम्रो गाजर, अनि के भन्छ यसलाई, के भन्छ अरे बिर्सेँ भाइ मैले त, काँक्रा काँक्रा।
यो ल्याऊ। काँक्रा।
अनि साथीहरू हाम्रो चाहिँ मेन चाहिँ हाम्रो यहाँ चाहिँ भिआइपी चाहिँ हाम्रो किम्ची है। सबै हन्टरहरू हो अरे किम्ची त। हो भाउजू, हजुरले त डेन्जर खानुहुन्छ अरे त्यो किम्ची त।
कसले भनेको?
हो, अनि दिदीले भन्नु त्यही भन्नु अरे, एकचोटि म आ गर्ने बित्तिकै सब भेटिन्छ भन्दै हुनुहुन्थ्यो।
त्यस्तो त होइन है, गफ हानी खायो। त्यही पनि तिम्रो कुरा भाउजूले कहाँ पत्याउनुहुन्छ? मैले त्यस्तो बोल्दै बोल्दैन, भाउजू मेरै थाहा छ।
होइन नि त साथीहरू, भाउजूले नपत्याउनु भयो भने तपाईँहरूले त पत्याउनुहुन्छ नि त फेरि, त्यो नि त पऱ्यो नि त फेरि। ल हाम्रो रेडी हुँदैछ, यो चाहिँ रेडी भइसकेको छ। अब चाहिँ यतातिर छुट्टै भाँडा धुने सब चलिरहेको छ, यतातिर पनि चलिरहेको छ। यो सिलाइसक्यो, छिर्जाम के ल साथीहरू भइजाउँ अब।
पहिला त्यो हालिदिनु मजाको।
अनि सरी हाम्रो लेटेस्टहरू पनि छ, लेटेस्ट साग। अनि हाम्रो भाइ पनि आइसकेको छ, हाम्रो नयाँ के नयाँ मेम्बर आउनु भइसकेको छ हाम्रो उसमा, हाम्रो गेममा। हाम्रो समर्पण भर्सेस हाम्रो भाउजू, भाउजू प्लस दिदी। ए रोक्ने, ओके ए होइन, त्यो त फेरि मिल्दैन हौ। सफलको पुन्टु करेन, करेनको पुन्टु सफल, सफल प्लस करेन, सफल इक्वल टु
काम चाहिँ एउटा चाहिँ मिस भयो कि।
त्यो मिस भयो त्यो होइन, करेन प्लस सफल भने ए होइन, ए कोक है, अनि कोक। ल समर्पणले स्पोन्सर दिन्छ भनेर चाहिँ हामी अब ढुक्क भइसकेको छौँ। ल कोक त यहीँ पाइन्छ, स्पोन्सर बाई समर्पण होइन, सबजनाले मिलाएर न। ल स्पोन्सर दिने कि नै?
अब यहाँ तेरिका पैसाको खाने मामा हुँदा हुँदा किन चिन्ता गर्छौ? ल सही हो साथीहरू, कोक नखान पाउनु भयो आज। आज हामी स्याहार्छौँ है दिदी, है भाउजू।
कहाँ पाउँछ र?
उहीँ पाइनु पाइन्छ नि। ए दिदी, स्पोन्सर पाइहाल्यो नि हाम्रो कोकको लागि, कोकको लागि स्पोन्सर पाइहाल्यो नि। हेर्नु न अब भाउजू पनि अब मै किन्छु कि किन्छु भन्छ, फेरि होइन कि मैले पनि म के दादा म चाहिँ त ध्यान भएन, उता चल्छ नि दिदी भाउजू।
अब त बन्द भइसक्यो।
होइन, ऊ यहाँको त खुल्छ नि, कोक मिठो हुन्छ नि त, एउटा राम्रो हो क्या हेल्थको लागि।
ए
ल
के अरे जन्मिनु भयो
अब किन र भाइले खुलाउँछु कि खुलाउँछु भनेर।
Nothing. I said nothing.
के त्यो कुरा बोल्दैन, बोल्ने बोलेपछि स्पष्ट क्लियरली बोल्ने,
I said nothing.
फेरि कसरी रे?
I said nothing.
स्पष्ट,
स्पष्ट क्लियरली के
स्पष्ट होइन नि भन्दैन नि, भन्दैन नि स्पष्ट।
स्पष्ट के।
अँ त्यही त कि स्पष्ट तरिकाले भन्दै त नि, स्पष्ट कि स्पष्ट, स्पष्ट।
प्रष्ट प्रश्न होला त्यहाँ।
मेरो मुखमा र्याल छ त्यही भएर हो कि यहाँ अब हेर्नु न, हेरेर थाहा पाइन्छ त नि, यहाँ छ नि अगाडि ठ्याक्कै बाँच्यो नाकमा र मुखको र्यालमा, अनि मेरो बोली पनि जानु त छिटो भनेको त्यही त भनेको।
खै त अनि खै जान्न त
ल कोक नखाने भयो है, छ्या ए छि छि।
यो उस कहाँ
ल सोल्टिनी गुरुङ सिने नानी welcome छ हजुरलाई मेरो भ्लगमा। अनि thank you so much for sponsor है।
ए मलाई ल thank you, thank you Gurung चाहिने नानी।
आज हाम्रो स्पोन्सर चाहिँ को हुनुहुन्छ अरे?
त्यो त हाफ मात्र होला नि, हामी Half mini half
त्यो कसले सोधेर भनेको? अँ half mini half होइन, मिनी भन्दा अझ त्योभन्दा पनि मिनी हो के।
mini mini full.
Mini.
ल ल होइन, तर अलिकति भयो नि स्पोन्सर चाहिँ हाम्रो मम्मीले दिनुभयो, त्यो पनि के भन्नु न भाँडा। हा हा हा।
किम्ची चाहिँ हो है फेरि फुल।
अँ किम्ची होइन, लेडिज पनि त हो नि
कहाँ पाउँछ र कोक?
कोक होइन, छोडिदिनु उता पाइन्छ छैन होइन, खानिन्छ हो।
उयो के अरे अनलाइन हुन्छ होला नि।
भाइ खाने मन लाग्यो तिमीलाई?
अँ
होइन होइन, खानुपर्छ, तर हेल्थको लागि हेल्थको राम्रो।
उस पाउँछ कि नै र? अनलाइन हुन्छ होला नि।
अनलाइन हुन्छ नि, मलाई हाल्नु न, मैले हालिहाल्छु त्यहाँ भोलि।
ल हिँड नि त।
ल ल साथीहरू, स्पोन्सर पाइहाल्यो हाम्रो कोकको चाहिँ हाम्रो भाउजू। हा हा, फेरि भाउजूसँग फेरि पैसा कमी छैन, फेरि भाउजूसँग अब ए पैसा आइज।
आऊ डल्लु आऊ, बाहिर जाने होइन।
ओए मुदी होइन त्यहाँनिर, ओए त्यो हाम्रो फेरि हेर्नु न साथीभाइ दिदीबहिनीहरू, किन हो र स्पोन्सर, कति स्पोन्सर, फेरि अरू के किन्न खोजेको, के किन्न खोजेको, के किनिदिन खोजेको? ए ए यसको साथी आइसक्यो बन्द। अहिले चाहिँ हामीले खानेकुराहरू सबै कुरा ल्याइसकेको छौँ। अब हाम्रो यहाँ टक्क बस्दै हुनुहुन्छ, हाम्रो यतातिर कान्छी माइजू पनि हुनुहुन्छ। हाई ल, हाम्रो त माइली माइजू हुनुहुन्छ यतातिर, हाम्रो दिदी हुनुहुन्छ, अनि यतातिर हाम्रो भाउजू हुनुहुन्छ। आफ्नो एउटा इन्ट्रोडक्सन दिनुहोस् न त। ल भाउजू पहिला स्टार्ट, भाउजूबाट स्टार्ट गर्नु, भन्नुहोस् न केही।
के भन्ने?
मेरो नाम यस्तो हो, म सफलको यस्तो हो भनेर भन्नुहोस् न अलिकति। अब के भन्नु त, अब हो नि त,
म सफलको यस्तो यस्तो
मेरो नाम यस्तो हो, म सफलको यस्तो हो।
अब हो नि त, भन्। अनि त्यस्तै त्यस्तै भन्ने खोजेको के, ल भन्नुहोस् न।
खै यो बिचमा
हेलो।
ए ल ल
सफलको यस्तो, म सफलको यस्तो।
डल्लु भनेको के गरे एउटा उस भन्थ्यो, के गरे त्यो अघिको
छिटो सेलायो।
कुन
के हेरेको यसले फेरि मलाई?
लु यहाँ राख्नु भाउजू, यो चाहिँ सेलायो भयो।
ल ल ल ल गर्दै गरौँ। यो हटाइदिउँ होला है यो।
बाबु एउटा
हजुर भ्लगर बनाउने हो।
डल्लु यता।
अब उतातिर साइड साइडमा बोल्नु भइन्छ है, पाप्नु नि फेरि। अनि म त साग मात्रै खाने त त्यस्तो हुन्छ नि।
काट है, काटेर काटेर।
स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको सुन्दर दिन तपाईँले हाम्रो जीवनमा दिनुभयो र प्रभु तपाईँले हामीलाई यसरी भेला भइकन अनि छोटो भोजनहरू गर्ने अवसरहरू तपाईँले हामीलाई दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। अनि जति पनि जुटिएका छौँ प्रभु, अनि जुटेको हातहरूमा, खर्चेका हातहरूमा प्रभु तपाईँले आशिष दिनुभएको होस् र प्रभु खाना नपाएका दीन दुखी गरिबीहरूलाई पनि प्रभु तपाईँले भोजनको प्रबन्धहरू गरिदिनु भएको होस्। खान्छौँ पिउँछौँ, पाएको शक्ति बोल्दै हामी तपाईँको महिमा गर्न सकौँ। येशू प्रभुको नाममा।
ल साथीहरू, स्टार्ट भइसकेको छ। मलाई चाहिँ सागपट्टि मात्रै राखिदिनु भएको छ होइन, दुःख लागेको छ, तै पनि केही छैन। अब चाहिँ हाम्रो त्यहाँनिर मुख त्यहाँसम्म भने पुऱ्याएर भने खान्छु म है। तर अहिले हामीसँग चाहिँ के के छ भने चाहिँ फुड आइटममा चाहिँ हाम्रो होइन नबोल्दै राम्रो हुन्छ होला हौ।
केही हुन्न कि, नेचुरल राम्रो हुन्छ सबै कुरा न।
नेचुरल।
ल अब अब।
ल साथीहरू, अहिले चाहिँ नेचुरल कोक ठ्याक्कै खोलियो है साथीहरू।
ल है, फर्स्ट बाइट खाए ल, खाऊ न।
अहिले चाहिँ ल ल खानुहोस् न।
सब तिमीहरूको रुममा कस्तो लाग्यो सबै खाऊ न।
चपिस्टिकले खान्छ चपिस्टिकमा।
ट्राई हानौँ न त।
ल म चाहिँ त्यही चमचले खान्छु है, काँटाले।
खै काँडा चमच
खोइ उस
ल साथीहरू, अहिले चाहिँ हामीले स्टार्ट गरिसकेको छौँ। र्याल चुकेछ भने चाहिँ सरी ल।
खानाको।
तर भन्नु त लास्टमा फेरि मेरो एडिट गर्ने बेला मेरो चुइन्छ नि, साँच्ची भनेको कति भयो त्यस्तो भयो।
के चुहेको?
आमामा। अनि अब यी कस्तो होइन, यस्तो देखाएर खाने कि है, अनि लास्टमा एडिट गर्ने बेला आफूलाई कम त गाह्रो हुने, भोक लागेको हुने। अब सधैँ त खान पाउँदैन त, आज पो कहाँदेखि खान पाऊ, अब त भोलि खान पाउँदैन एडिट गर्ने बेला गाह्रो।
हतारेको पनि।
हजुर, साइड साइडमा झिरझिर आयो मम्मी, thank you है। ल साथी, फर्स्ट बाइट। ए बिर्सेको है, मेरो मुखै आउन्न नि ठुलो।
के?
मेरो हुन्छ।
ला
अब्बुई।
म त खानै मिल्दैन नि भन्नुपर्छ, यत्रो अट्दैन कि मेरो फेरि। मेरो
सानो गरेर खाऊँ न।
थोरै खानु नि त नि।
अहिले यसरी त खानु मिल्छ होला नि।
के त भएर सर?
थोरै खा।
है।
मेरो ठुलो आउनु क्या।
ल।
यो साग त खाएको त भैँसीले खाएको जस्तो लाग्यो मलाई त, साँच्चै भनेको। होइन होइन, तिमीलाई हेरेर भनेको होइन कि मैले त्यो ऐनामा देखेर नि हो। मान्छे मात्रै सानो, मुख ठुलो नि।
ओके, लास्ट थियो।
मेरो पनि मुखमा अट्दैन नि।
आउँदैन मेरो। यो त ठुलो हुँदैन।
सानो छ त।
म त लास्टै मिठो है
हाम्रो फुल्की नै अट्दैन, फुल्की पनि।
है। एक वर्षपछि भोक पऱ्यो जस्तो फिल भयो, फिल भएन हो।
खाने हो सम्झना। हँ?
Hygienic, unhygienic, unhygienic.
unhygienic अलिक फोहोर पनले भनेको क्या
मैले नराम्रो देखाएको,
त्यसरी भन्छ नेपालीमा भन नि त।
होइन नि त, फेरि सिक्नुपर्छ नि त भनेर कि फेरि।
नराम्रो भन्ने इङ्ग्लिस
फेरि बुढीले कम here भनेर मैले बुझेन भने फेरि
हो।
Come here.
यो चम्चा त कस्तो है?
त्यो हालिदिनु।
के छ?
खानु निकाल्नु
यहाँ हेर न, कस्तो
भयो भयो।
वास्तवमा
बाम पुड्के जस्तो यो चम्चा क्या।
कुन त्यो है।
तान त।
अघि नै म त्यही खाइरहेको थिएँ, अरू त छँदै छैन। ए यस्तो गरौँ न हौ, यो सागको सट्टा किन म साग खान मिल्दैन, यो उता राखौँ यो यता राखौँ, अरू नमिल्ने राख्दैन त अगाडि त।
मान्छे खाने ऊ त्यत्रो खानु खाँदैन। कान्छी आमालाई पनि थोरै देऊ न।
किम्ची ए
चाउ चाउ के।
चाउमिन के
पोको पारेर ल्याऊ है एउटा मलाई खाएर।
अँ।
तिमी खाऊ पहिला नि, अर्कोचोटि सानो गरिदिनु मलाई।
के भयो?
एउटा दुइटा खाएर।
मलाई त भिडियो कस्तो भयो?
झन् राम्रो
सब ब्याकग्राउन्डबाट।
है
काट है, काट त्यो।
म त झ्याउला सिरियस न,
काट न अलिअलि।
म त आफ्नो मात्रै काट्ने
अबे
जिस्केको।
उसले कस्तो हेर्छ है बिचरा। ओ हेर, तिमीले खान्छ यसले।
त्यसले फेरि दोष त्यो खानु हुँदैन क्या।
मम्मीलाई नि।
चकचकी गर्नुहुन्छ होइन भ्लगको लागि है त।
म त अर्को गेम खेल्छ होला भनेको यिनीहरूले।
यस्तो भयो कि, यस्तो ड्याङ ड्याङ जसले गऱ्यो त्यसले गम गम खाने।
खेल्ने सोचेको थिएँ, ठाउँ छैन होइन, ठाउँ नहुँदा नि अब
तर ठाउँै छैन नि त, सानो हो।
ठाउँ त त्यहाँ हलमा गर्नुपर्छ त्यहाँ अगाडि एउटा टेबल राख्ने।
अँध्यारोमा झ्याउँछ क्या त्यहाँ। फेरि ब्याकग्राउन्ड राम्रो छैन क्या, बाहिर राम्रो हुन्छ क्या। तर ब्याकग्राउन्ड
मम्मी बनाउनु हो।
त्यही बसेर म आउँछु।
भनेको ब्याकग्राउन्डको आवाज बेसी आयो है। ल thank you.
आइया।
आई
अहिले भ्लगतिर पनि के भन्नु न,
कोक त छैन है मेरो त।
गिलासहरू पाएन।
ए पछाडि छैन
उस थियो क्या उ त्यो।
सबैजनामा ढाई ढाई गर्नुभयो।
ए हो, सरी।
मलाई त ढाकी थिएन होला।
फेरि यस्तो कि फेरि खानै मिल्दैन कि त्यो बेला क्या, अलिक त पोखिन्छ भनेर हो, मेरो भागै त्यता छ क्या।
अब कता बस्नु न भाउजू? उठ्दैन र
यस्तो भयो क्या, अलिक यता बस्ने हो, यो पनि अलि यता ल्याउने हो क्या।
त्यहाँ गिरो।
राखेको हो अहिले त खाने भने अलि यता ल्याउने यो।
माइजूको भ्याइसक्यो।
भ्याइसक्यो। वा, फर्स्ट फर्स्ट ल, कसले पैसा दिने भनेको फर्स्ट भएको?
माइजू फर्स्ट फर्स्ट।
अघि तपाईँले सुन्नुभयो कि नै जो फर्स्ट
खाइन्न त नि डल्लो लाग्ने।
डल्लो।
माइजू फर्स्ट।
माइजूले को खानुहुन्छ अझै?
नो।
म यति खान्छु है कोक।
गिलास एकछिन समय पनि युज गर्नु न।
ऊ चाहिने गिलास गिलास।
भयो, त्यो अलिकति राखेर अलिकति उँभो पुगेको जस्तो।
भान्सा भन्दा माइजू फर्स्ट।
राइट।
सरी।
दुध हालेको चिया खान मन लाग्थ्यो।
कोक खायो फेरि।
यस्तो गरौँ न, यो साग मैले खान्न नि त झन्, यो हटाउनु न है।
अघिदेखि भन्यो।
अनि अलिक गाह्रो भयो कि मलाई खान।
झन् के जुन कुरा मलाई के जुन कुरा नखायो भने झन् त्यो कुरा खान मन लाग्छ नि।
जुन खान मन पर्छ।
सबैलाई होइन त्यस्तो।
हजुरलाई मात्रै होइन, सबैलाई त्यस्तै हुन्छ। मान्छे सबै त्यस्तै हुन्छ।
होइन, नखायो भने झन् चाँडो खान मन लाग्छ कि मलाई।
खोइ मम्मीले भने यहाँनिर ब्याकग्राउन्डमा आवाज। ए, माइजूले हो।
साग खानुहुन्न हजुरले?
ससेज भएको मिठो हुन्छ है। त्यो मिस भयो तर थाहै थिएन नि त है यस्तो भनेर।
खै त चपस्टिक ल्याएर युज गर्ने।
म त गर्दैन भनेको कि सोको
के?
दिदी
लागि मात्रै भनेको कि। फोटो खिच्नु भयो कि नै?
सोको लागि चपस्टिक।
10 मिनट भयो कि केही बोलेको छैन फेरि। अलिकति
किम्ची चाहिँ दामी भयो।
बोल न, बोल्न पो त्यसको अर्थ हुन्छ।
मैले बल्ल बल्ल सेकेन्ड बाइट खाएँ त मिठो लाग्यो बल्ल। बिचरा त्यसलाई बिस्कार जस्तो भयो होला।
डल्लो।
डल्लो।
घाम लागेर होला कि यति तितो भएको है।
यस्तो क्या पहिला पहिलाको जमानामा यस्तो खान्थेन नि हाम्रो जमानामा। अहिलेको जमानामा सबै कुरा घाँस खाने जमाना हो।
लास्टमा त घाँस खाने।
सपोर्ट गर्नुभएको बिच हाम्रो हो।
गुड है।
दुइटै।
यो घरबाट बाहिर निस्किन्न
कान सुने।
मम्मी। कपिराइट लाग्छ क्या
ए।
अहिले फेरि बाबुले त गाह्रो भयो।
हजुर।
मलाई नि आउँछ चपस्टिक चलाउन।
मलाई नै आउँछ नि भन्नुपर्दा।
I will show you guys यस्तरी चलाउनु यस्तो गरेर। ए।
ए।
यस्तो गरेर।
ए साँच्चै।
ए यस्तो।
खै।
फेरि होइन कि यसमा थोरै आउँछ होला।
ए।
ए होइन, मलाई आउँछ चलाउन साँच्ची, हेर न यसरी होइन चलाउने।
धेरै उठाउनु न।
ए।
ठिकै। ए।
यी देखाउनै पर्दैन कि।
देखाएपछि जुन
खस्यो खस्यो खस्यो।
म तल राख्छु है।
यस्तो होला फेरि। खै म नि ट्राई गरौँ।
ल सबजना ट्राई गर्दैन त है।
कसरी हो?
चाइनिजहरूले खान्छ कसो ट्याप ट्याप ट्याप।
सोसी भनेको
कति भाइ।
अलिकति गोजाइमासु।
तिनीहरूले किन्छ यसले खाएको भनौँ, तिनीहरूले खाना थोरै खान्छ भनेर सम्मतले खान्छ क्या
कसरी उस गर्दासम्म त सबै खस्छ कि कत्रो हो कि यो पनि।
कोरियनहरूले।
यस्तरी स्वाट स्वाट खान्छ है।
अनि त्यो बल मैले उचाल्न सकेको नि खान्थेँ।
धेरै ठुल्ठुलो भयो क्या साग त। म
अनि तिमीले त्यो च्याप्दा मिल्यो त फेरि दुईचोटि खान मिल्यो त।
भयो, म त्यसै त्यस्तरी खान्न है।
एकैचोटि हो खाए, एकैचोटि खाने न त नखाँदै खाने हो। राइट।
हल्का सानो साग खोजिदिनु त।
चपस्टिक के म त सानो बनाएर खान्छु। ए यस्तो गरेर खाने मिल्यो हो चपस्टिक दुई।
साग सानो।
त्यसरी नै खान्छ त।
हजुर।
यसरी खाने हो कि चपस्टिक हेर्नु न, म धेरै खाने।
खानु न।
सानो भनेको यही हो।
ल साथीहरू, अहिले चाहिँ हामी एन्डिङ साइडमा आइसकेको छौँ।
त्यत्रो सानो हुन्छ।
यहाँ हेर नि कत्रो छ।
झन् खासले मारिको खाइदिए
मेरो हातभन्दा ठुलो है, मेरो हात कत्रो छ।
यहाँ हेर नि।
शरीरको उसको गुणा हुँदो रहेछ क्या। सपना र मेरो एउटै रहेछ, मलाई मिठो लाग्दैन खायो,
मलाई
थाहा पाउँछु कि मैले।
वाउ वाउ।
सम्झनालाई हेर्नु न,
हाँच्छु भन।
आच्छे गरे होइन कि मैले त्यो भनेको के।
न बुवाको
हो होला।
अनि ठिक छ है।
ऊ त्यो
हालौँ न।
ऊ काका त गुली होइन जस्तो लागेन त।
ओके, मलाई
ऊ त्यो बिचको ऊ हो क्या,
होइन कि म ठ्याक्कै पराल हो।
बिचको
ए खै पराल कस्तो रहेछ त त।
पराल हो यो, घाँस हो। मिठो पराल त।
कोक हालिदिनु न।
घाँस चाहिँ त्यो भएछ।
पराल अनि घाँस हो त्यो।
खै तिम्रो कप
What?
अच्छा मैले मात्रै नखाएको हो
गाडी ल्याएर राख्दो रहेछ अझ।
अब तल जानु पर्यो।
कोक खानु न, धेरै भयो कोक।
होइन न, कोक धेरै भयो अरे, खाए पो धेरै हुनु भनेको, तर होइन सुरु स्टार्टिङमा खानु लाग्यो।
चप्पल लिएर आऊ। चप्पल।
भ्याइसक्छ कोक त यो।
ल साथीहरू, अहिले चाहिँ बल्ल हाम्रो भ्लग स्टार्ट भइसकेको छ। ल अब चाहिँ हाम्रो
तर मामा र म भएर तिमीलाई बजार लिएर गएको ल त एउटा खानु ल त अर्को बजारमा झ्याम्मा हानिदिएको।
हजुर
सबलाई
मैले हो र हुन त एक्सर्साइज गरेको थियो होला, कालो थियो होला, नदेखेको होला मैले, अनि हानिदिएको होला।
यसरी के टाउकोमा प्यात्त हानेर आएको त गाउँको बच्चा गाउँको
तर सानोमा त लास्टै चण्डाल थियो हौ म त।
अहिले पनि कन्सर्ट गर्छ।
अहिले त मैले गर्थेन होला हौ त्यस्तो चण्डाल, तर अहिले भ्लगिङहरू मात्रै गर्दा मात्र हो। ऊ खासै मलाई त्यस्तो बोल्नु मन लाग्दैन, अब अलिकति प्र्याक्टिस टाइपको हुन्छ कि हो भनेको जति बोल्यो त्यति प्र्याक्टिस हो कि। अब भ्लगमा त बोल्ने निहाल्नुपर्छ नि त।
त्यो भाँडो यो सबै सानो भाँडो बस भाँडोको मान्छे त्यस्तै बोल्थ्यो है। होइन यो अन्डा खान्छु
होइन म त फेरि डिफ्रेन्ट डिफ्रेन्ट लाइफमा बोलिदिन्छु। म त अब तपाईँ हजुर भन्ने टाइपको हुन्छ नि, खाइसिन भयो त्यस्तो पनि बोलिदिन्छु, अहिले यसमा पनि भनिदिन्छु के गरे छ्याउ भनेर त्यो बेला हुन्छ नि, छौ टाइपको के हो त्यो।
म अन्डा खान्छु।
टिपिकल ग्रामीण टाइपको होला नि।
अहिले हाम्रो सानो घरमा फुल केही छैन भाइ।
ध्यानै छैन, मम्मीले त सुनेको छैन हौ, के भन्नुभयो पनि थाहा छैन होला। मम्मी के भन्नुभयो ल भन्नु माइतीले?
टिकटक हेर्दैछ, फुल छैन भनेको।
हाम्रो सम्झनाको त आजभोलि त फुलै छैन भने त्यस्तो होइन।
पुरा भन्नु न होइन, पुरा भन्नु न भन।
हजुर अँ के त्यो आज तिमीलाई माया लाएर मात्र खा, मैले छिटो सकाइदिनु खोजेको क्या।
आऊ आऊ यहाँ
परेन त उसले त अन्डा त खान्छ होला नि उसले त।
अन्न
ल
अन्डा के हो?
म खाएन रे।
खाएन। खा खा
ए खत्तम रहेछ। अहिले हाम्रो भ्यासी खानु देखा चाटी चाटी खान्छु भनेर बस्यो होला।
न खाना दिनु होइन रवि नै।
दिएको हो।
अनि
आऊ मेरो बेटी, आऊ यहाँ, छिटो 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 यहाँ आऊ, छिटो आऊ मेरो सानो, छिटो आऊ, छिटो आऊ।
अब तिमी पनि फेरि भन्छ फेरि फोर इडियट अन
हेर्नुलाई मिठो लाग्छ नि त झन् त्यो कुरा नि।
हुन्छ नि हो। म त भ्याइसक्यो अगाउँछु अगाइसक्यो।
त्यसरी मिलाएर बुझ्नु पर्यो।
अघि नै गरी आउनु पर्ने है, तिमी आएको भएर ढुक्क भाइरल। ल अब
उसले सो त्यो के अरे सोको शोभा बढाइदियो अहिले।
एकछिन फिल्म हेर्नुभयो जस्तो लाग्यो होला, तपाईँहरू सुन्नु पनि भयो होला। बाबु उठ उठ।
एडिट गरेर हाल न, त्यो धेरै 21 त धेरै लामो हुन्छ नि क्लिप।
यो नि
जुन भए फन्नी भए पनि, बबाल राम्रो लाग्ने भए पनि, जस्तो भए पनि एउटा एउटा भन्दै जम्मै तपाईँबाट सर।
के भन्ने
उताबाट हजुर कहाँ ठुलो मान्छेबाट हो?
आफ्नो चाइल्डहुडको, आफ्नो बच्चा बेलामा हुन्छ नि कुनै कुनै मेमोरी हुन्छ नि, कुनै कुनै त्यो क्षणहरू के बिर्सिन नसक्ने अथवा फन्नी टाइपको एकदम हाँसो लाग्ने, कहिल्यै नबिर्सिने खालको के मैले कहिले नै बिर्सिन सक्दैन भन्ने टाइपको हुन्छ नि, बेस्ट मोमेन्ट जस्तो जे हो त्यही के।
अलिक बेस्ट मोमेन्ट टाइपको अलि
यहाँदेखि नै सानो
कुनै कुनै त होला नि त, एउटा दुइटा त होला नि त।
कुनै कुनै हुन्छ नि, एउटा त हुनु नि एउटा।
आधी घन्टा सोच्नुपर्छ त्यो त।
ल सुरु गर, त्यो यताबाट सुरु गर।
होइन त्यति बेलासम्म आउँछ दिदीको उताबाट क्या, ठुलोबाट ठुलो।
ल भाउजू सुरु गर्नु,
तर
ठुलो ठुलो भएर झन् पछाडि त झन् छिटो बिर्सिन्छ।
छिटो।
होइन यस्तो नि फेरि सानोकै मात्रै गर्नुपर्छ छैन नि त। अब हजुरले हिजो भर्खर गर्नु पनि पाउनुभयो, अस्ति भर्खर गर्नु पाउनुभयो, कुन हजुरलाई याद छ त्यही मात्रै भन्नुहोस् न। अब कुन मन बेस्ट
के भन्ने अरे?
यस्तो मेमोरी जुन मैले जिन्दगीमा पनि म बिर्सिन सक्दैन, यस्तो हुन्छ नि, कुनै फन्नी भए पनि भयो होइन, कुनै सिरियसै टाइपको भए पनि भयो, कुनै हुन्छ नि अब मान्छेको लाइफमा त कति धेरै भइसकेको हुन्छ नि, यत्रो 20 इयर्स पुग्यो, अब 21 22 कति कति छ नि त, यत्रो वर्षमा त केही न केही त्यस्तो त हुन्छ जुन
20 होइन 17 हो, अस्ति भर्खर 17 पुगेको नि होइन मैले।
मतलब अब भाउजू त 20 क्रस भयो नि त, अब त्यतिखेरसम्म त केही न केही त हुन्छ नि त मान्छेको त्यस्तो अनबिलिभेबल ए
हामी त 17 उता उता थाहा पाउँछ हजुर।
अनफर्गेटेबल टाइपको के हो त्यस्तो चाहिँ भन्ने के एउटा
एउटा दुईटा तिनटै भन्न पनि पाउनुभयो, हजुरको इच्छा। तर हाम्रो साथीहरूलाई नि सुन्नेमा है, हाम्रो दिदीको।
के भनेको ल।
हजुर।
धेरै पहिलाको सोच्न त अब टाइम लाग्छ होला होइन?
कुनै यस्तो हेरेर फ्याट्टै आउने दिमागमा।
यस्तो पहिला पहिला है, यस्तो एकैचोटि सोच्दाखेरि आउँदैन नि त, यस्तो कुराहरू गरिराख्यो भने बल्ल आउँछ नि त फेरि।
त्यही कि पल्लो।
त्यही बेला हो।
ए, अब आयो होला। ल, अहिले दिदीलाई भन्नु नि त, दिदीलाई थाहा छ।
स्कुलमा थियो के।
ए, स्कुलमा आइ।
भन्नाले म पढ्ने बेला होइन कि, अहिले पढाउँदाखेरि। अनि त्यतिखेर एकजना टिचर एब्सेन्ट हुनुहुन्थ्यो, अनि म गएको थिएँ। अनि कति 2 क्लासको कि कति क्लासको हो क्या, एउटा फुच्चे थियो। अनि उसले चाहिँ मैले रिडिङ गर्न लगाएको बुक।
हजुर।
अनि SNAK snake नभनेर मिस SNAK सन के हुन्छ? अनि यस्तो सुन्दाखेरि त होइन, त्यो ठ्याक्कै त्यो स्पेलिङको ठ्याक्क प्रोनाउन्स गर्दाखेरि त त्यही त हुन्छ नि। अब इङ्ग्लिसमा भएर पो के कहिले के हुन्छ कहिले के हुन्छ, पढ्दाखेरि स्नेक SNAK सन के हुन्छ भनेर, अनि त्यस्तो बहुत हाँस लाग्छ त्यतिखेर।
अरू त्यस्तो अरू केही छ?
अहिले भन्दै जाउँला।
ल।
म होइन, मेरो म के पहिला अनि सानो सानो हुँदा, सानो भन्नाले एकदमै सानो नै होइन, तर अलिकति त्यो त्यस्तो बुझ्ने पनि भएको थिएन कि, अबुझै थियो अलि होइन। अनि त्यतिखेर चाहिँ एलिनालाई चिन्छ नि तिमीहरूले, एलिना के मेरो साथी, नाइ नाइ नाइ, एलिना गुरुङ होइन, मेरो पुन साथी के एलिना घनश्यामको छोरी।
ए अँ,
होइन, त्यो दिदीलाई चिन्छ होइन। अनि हामी सानो सानै थियो। अनि के भयो भने त एक दिन मम्मी बाबा घर हुनुहुन्थेन। अनि मम्मी बाबा घर हुनुहुन्थेन। अनि हामी चाहिँ के गर्यौँ भन्दा चाहिँ दुईजनाले फेरि म चाहिँ एकदम के जङ्गाउने खालको थियो कि एकदम हुन्छ नि, ए सबै आउँछ आउँछ भन्ने टाइपको थियो नि त म फेरि। अनि यस्तो कि अलिकति युट्युबमा हेऱ्यो भने त यस्तो लाग्ने कि त्यो कहिले पनि आफूले रियल लाइफमा गरेको छैन, फर्स्ट एकचोटि पनि ट्राई गरेको छैन, तर पनि हेऱ्यो भने त यस्तो लाग्ने कि म त यो गरिदिन्छु भन्ने टाइपको हुन्छ नि, आउँछ मलाई यो यति जाला भन्ने हुन्छ नि, त्यस्तो लाग्ने। अनि एक दिन त एलिना मेरो घर आएको, बाबा मम्मी घर नभएको। अनि मैले एलिनालाई के भने भन्दा, एलिना डोनट पकाएर खाने भने कि एलिनालाई। अनि एलिनाले फेरि आउँछ तिमीलाई भन्यो होइन। अनि मैले फेरि अँ आउँछ, के गर्नुपर्छ र, त्यो पिठो उस्कने त होइन मुस्ने हो, यस्तो यस्तो गोलो गरेर हाल्यो भने हल्का बताए जस्तो गरेँ होइन। उसले पनि अनि त्यति भनेपछि त ट्रस्ट गर्यो नि त मलाई। अनि त्यसपछि हाम्रो फेरि त्यो पहिला फेरि त्यो चुलो पनि तल भुइँमा थियो कि। अनि त्यसपछि ल बनाऊ है, त्यो माथि नभेट्यो भने र भुइँमा झारेर चुलोलाई, ग्यास हुन्छ नि अहिले त माथि तह तह नि त, पहिला तल झारेर अझै पुग्दैन भनेर हाइट के नपुगेर ल गरौँ भनेको। अनि दुईजना मिलेर अझै के अरे कसैले के कसैले के गरे होइन। अनि गरेर त्यो एउटा ताप्के थियो क्या, त्यो ताप्के फेरि हाम्रो घर धेरै युज गरिरहेको थियो कि। अनि त्यो ताप्के चाहिँ ग्यासमा हुन्छ नि, ग्यासमा राखेँ कि, ग्यासमा राखेर ल ताप्केमा बनाऊँ है, अब थिएन भाँडा। अनि अब इमेजिनेसन कि मेरो ताप्केमा नि बनिहाल्छ भन्ने टाइपको भयो कि होइन। ल ताप्केमा बसालौँ भनेर अनि मैले ग्यास खोलेर ताप्के बसालेँ। अनि त्यसपछि त अब सानो सानो नि त, त्यो ग्यास ठुलो भयो नि त, ताप्केबाट त धुवाँ त हुथुथुथुथु आयो होइन।
तेल हाल्नु भएर?
अनि तेल हालेँ कि।
ए, तेल नहालिकन
तेल हालेँ। त्यो तातिसक्यो थियो त्यसरी। उसले तेल हाल्यो होइन, तेल हाल्दा नि ठिकै ठिकै थियो, धुवा चाहिँ उडिरहेको थियो होइन। अनि मैले चाहिँ के गरेँ, ब्याटर हुन्छ नि त्यो उस बनाउने के, त्यो के डोनटको के बनाएर यस्तो झ्वास हालेको त आगो त हुर्र बोल्यो के। त्यसपछि त दुईजना त अब आतुर लाग्छ नि त, अब के भयो के भयो जस्तो हुन्छ नि त, सानो सानो नि त, के ला ला आज घरै जल्छ जस्तो भयो क्या दुईजना। अनि ओए फु गर न फु गर भन्यो उसले होइन। अनि मैले नि तिमीले नि फु गर न, दुईजना फु फु गरेर मर्दै मर्दैन। अब त्यस्तो हुर्र बोलेको पनि आएको होइन। अनि त्यसपछि ठ्याक्क के अरे एलिनाको दाइ आयो आत्मसागर। अनि एलिनालाई सोधिरहेको थियो, के गर्यो तिमीहरूले भनेको त पुरा ताप्केमा त हुर हुर आगो बलिरहेको कि। अनि उसले आएर छिटो
कन्टिन्यू बलिरहेको थियो? कन्टिन्यू बलिरहेको थियो?
अँ के त्यो पानी सायद त्यो तेल यसरी खर्रियो तातो भयो। अनि त्यो अब बेटर जस्तो हुन्छ त्यो बनाउने उस त अलिक चिसो थियो नि त, पानी पानी थियो नि त, अलिक सेलरोटीको जस्तो। अनि त्यो झ्वास्स पानी पर्दा भर्र उस भयो के। अन्त त्यसपछि त के गर्यो यिनीहरूले भनेर आयो होइन। आएको त पुरा हुरु हुरु आगो बलेको थियो होइन। उसले चाहिँ त्यो टालो सालो भन्छ नि, टालोले यसरी यसरी हान्यो, मऱ्यो। पछि त त्यो ताप्के त कालो हुन्छ एकदम के, त्यो घस्दा पनि नहो के त्यसको।
ठ्याक्क त्यो के हेर्नु न, त्यहाँ त्यो छ नि, त्यो साइडमा त्यो छेउमा बस्यो नि, त्यस्तै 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 थियो होइन फेस।
ठ्याक्कै
त्यसले के हेरेको क्या तिमीलाई?
अनि घस्दा घस्दा पनि गएन के।
खै
अनि त्यो दिन मैले त्यो ताप्के लुकाइदिएँ, त्यो सेक्रेट पनि है मेरो यो।
त जा
झन् चल्छ।
अनि त्यसपछि
ए यो त खतमै रहेछ रे, नाकभित्र गरिदिउँ। अब भन्नु दिदी।
त्यो चाहिँ मैले उस गरिदिएँ क्या, लुकाइदिएँ होइन। कति दिनसम्म के मम्मीलाई पनि थाहा थिएन कि, त्यो निकाल्दै निकालेन कि। अब त्यो त्यस्तो भएको थियो नि त, कालै भएको थियो नि त। अब काल्यो भने गाली खान्छु मैले फेरि होइन, निकालेन। अनि अलि पछि हुन्छ है पानीमा भिजाएर कुनामा लुकाएर राखेको थिएँ। अनि पछि फेरि त्यो गिट्टी बालुवाले के यसरी घसेँ होइन, त्यो पनि त टोटल्ली गएन के। अनि मम्मीले एक दिन त खोज्नुभयो, त्यो ताप्के कहाँ गयो, त्यो त फेरि युज गरिराख्ने ताप्के हो कहाँ गयो, त्यो कहाँ गयो भनेको त। पछि त मैले निकालेर के धुन्छु, गाली खान्छु भनेर के धुन्छु भनेको त पुरै त्यो तलको पित हुन्छ है, पित त पातलो के, त्यो धेरै रगटेर के पातलो त्यो थियो नि।
ए गइनँ त्यति बेला
पछि पनि हाम्रो घर त्यो उसवाला के पछाडि बेड नहो कि पुरै अझै पनि त्यो उस थियो कि के भन्छ अरे त्यो कालो हुन्छ है डढेको, अझै पनि डाम्छ कि हल्का हल्का, त्यस्तोसम्म भयो
को हाल्नु नि। अँ ए
कति हाल्ने?
के।
कति हाल्ने?
अनि म अहिले पनि हाँसो लाग्छ है मरेर हामी दुईजना बसेर बोल्यो भने।
कति हाल्ने?
पुरै हाल्नु रे के
भयो भयो।
हाल्ने।
त्यो चाहिँ म कहिले पनि
मैले चाहिँ ठ्याक्क
ए हाल्नु हाल्नु
बिर्सिन्न यो चाहिँ त्यो
मलाई फेरि हजुरले फायर ट्याक्क ट्याक्क कुरा निकाल्नु भयो होइन, अनि ट्याक्क मैले मलाई फेरि कस्तो याद आयो भन्दा चाहिँ यहाँ हाम्रो घरको साइडको याद आयो कि कस्तो भयो भन्दा हाम्रो पराल थियो त्यहाँनिर है। अब हाम्रो पराल थिएन, अरूकै पराल थियो, ए होइन हाम्रै पराल थियो क्या हो, हाम्रै पराल थियो क्या हो। अनि त्यहाँनिर बसन्त र म, हामी बसन्त म अनि रोजित हामी खेल्दै थियौँ कि, हाम्रो साथीहरू थियो, सानोमा खेलेको थियौँ।
सानै हुँदा
अब आगो जलाउने खेलेको थियौँ कि, आगो जलाउने यसरी बस्ने ठ्याक्कै परालमा आगो जलाउने थुत्तेरी जलाउने भनेको थुत्तेरी पनि अब सुरु सुरुमा त अलिअलि निभ्यो, अन्त अर्को चोटि त अनि अलिकति धेरै बल्यो, निभाउनु खोज्छु निभ्दै निभ्दैन है। अब पराल फेरि यति छिटो टिप्दो रहेछ कि आम्मा डेन्जर आगो चलेको है आम्मा। फेरि अनि साथीलाई के रोजितलाई पानी ल्या कि ल्या भने है, आम्मा यहाँ साइडमा एउटा कुलो जस्तो एउटा छ, कुलो जस्तै छ नि त यतातिर, त्यसमा ए त्यो हुन्छ नि त्यो के भन्छ त्यसलाई, त्यो के
तपाईँ
बोर्डको
केले खान्छ कुखुरा, के कुखुराको दाना खान्छ नि त्यसमा पानी
केले खान्छ, यसले खान्छ हातले।
नै कुखुरा के
होइन क्या, यस्तो क्या यसले खान्छ नि त के भन्नु त कुखुराले।
कुखुराले खाने त्यो भाँडा हुन्छ नि होइन, त्यो भाँडामा पानी लिएर आउँछ, कति नै आउँछ त्यसमा भाँडा अर्को हुन्छ नि त स्टिलको, त्यो पानी लिएर आउँछ, त्यो छर्किन खोज्छ। अब त्यसपछि त फेरि सिमीमा चलेको थियो कि पछि फेरि कसरी भन्नु न, त्यहाँ कुलोको ठ्याक्क साइडमा चाहिँ अलिअलि अन्त घाँस थियो, त्यहाँनिर मम्मीले आम्मा वाल पिटेको होइन, सुन्थेको त्यो बुढी सुन्ने
यस्तो हानेको त्यस्तो
पिठा खाएको
ए बिग डेन्जर पिटाएको नि त लास्ट टाइम रहेछ त्यो त। भएन मैले कति पिटाएँ, मैले गेम खेलिरहेको थिएँ कि दाइको घरमा एकचोटि है, गेम खेलिरहेको थिएँ, पछाडिबाट आउँछ स्वाम स्वाम हानिदिएको नि मलाई त आमा पिटाइ त। अनि एकचोटि चाहिँ कस्तो भएको भन्दा चाहिँ हामी स्कुलमा, स्कुल अब प्यारामाउन्टमा पढ्थेँ म होइन, त्यति बेला चाहिँ अब स्कुल बस आउँथ्यो कि त्यहाँसम्म आउँथ्यो, अनि ठ्याक्क म अगाडिसम्म जान्थेँ होइन, लास्टमा मैले फेरि औरी अगाडि गएपछि चाहिँ मैले जाउ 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 भनिदिन्थेँ कि, जान मन लाग्थेन मलाई स्कुल। अनि त्यो दिनमा चाहिँ यहाँनिर हाम्रो यो उयसमा छ नि यो बरन्डाको हाम्रो यो पिल्लर छ नि, पिल्लरमा मलाई बाँधेर त्यो चाहिँ मेरै भाइले बाँधेर यति पिट्यो, यति घाम घाममा, त्यही भएर म कालो भएको नि मम्मीले, त्यही भएर यति म कालो भएको।
कसले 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 ए नभएर
डेन्जर पिट्ने कि त्यति बेला आम्मा, पहिला त वाइल पिटाएको नि मैले त।
समर्पणले मात्रै हो है पिटेर खाएको, दुईजनाले।
कसले
हजुर पिटाउनु भयो।
म त जिन्दगीमा एकचोटि मात्रै खाएको सानोमा
मैले भने अबे मैले कस्तो पिठा खाएको खाएको छु नि मैले नि पिठाइ।
कसरी? यसरी यसरी।
त्यसरी लट्ठीले खाएको।
मैले फेरि मम्मीको चाहिँ मैले डेन्जर खाएँ है, अनि फेरि त्यही भएर मलाई मम्मी चाहिँ के पनि जस्तो लाग्छ, साथी जस्तो लाग्छ होइन। अब फेरि खाने पनि अनि बोल्ने पनि, मम्मीले फेरि यो के अरे फकाउनु फेरि लास्टै सजिलो छ, गालामा एकचोटि चाहिँ पाइदिनुपर्छ, फेरि यत्तिकै नै फकाइदिनु भनेको एकचोटि हँसाइदिनु मात्रै पर्छ, यत्तिकै नै फकिनुहुन्छ। अनि बाबा चाहिँ अलिकति कस्तो हुन्छ भने चाहिँ मेरो ड्याडी चाहिँ अलिकति माया गर्नुहुन्छ, तर अलिकति के बोली हुन्छ नि अलिकति रुड टाइपको बोल्नुहुन्छ कि हुन्छ नि, अब माया
बाबाहरूको
कसैको बोली
देखाउन नजान्ने टाइपको हुन्छ नि, त्यस्तो हुन्छ।
बोली त्यस्तै हुन्छ क्या।
अनि माया त गर्नुहुन्छ तर अब ठाठाटै बोलिदिनुहुन्छ।
मम्मीले पिट्दाखेरि नि त्यस्तो के हुन्न होइन, बाबाले यस्तो अलिकति चर्को आवाज गरिदियो भने पनि
छोयो भने पनि अनि यसै नपिटे
कन्ट्रोल जस्तो हुन्छ।
अर्कै हुन्छ।
पनि यत्तिकै गरे पनि कस्तो मन दुख्ने के।
मैले एकचोटि पिटा खाएको नि बाबाको, कस्तो हो कति सानो कुरामा पिटा खाएको फेरि, अब सानो सानो कुरामा त्यो पनि के सानो बसन्तले उसलाई मलाई फेरि दोकान जाऊँ भने कि है, अनि म बाबालाई सोध्न गएँ, अब फेरि जान्ने भएर सोध्न गएछु होइन, सोध्न गएँ नजा भने होइन, अनि म फेरि भागेर गइदिएँ कि जाऊ यहीँ यहाँ अगाडि पहेँलो कलरको घर छ यहाँनिर है, त्यहाँ दोकानमा गएको आम्मामा आउने बेला त यत्रो लट्ठी लिएर आएको पछाडि कम्ता पुरा आएको, फर्स्ट टाइम आएको बिरायो त्यस्तो। अनि एक दिन त झन् मैले बर्थडेको दिनमा झ्यापड खाएको मैले, बर्थडेको दिनमा कस्तो है, बर्थडेको दिनमा कसले खान्छ नि, मैले खाएको नि गालामा,
कसैले हान्नुभएछ त?
को को
त्यो कुकुर खानु हुँदैन, अनि त्यो जितेको नि त्यही।
कहाँबाट आएको अनि यो
त्यो देख्छ फेरि, ओ my God.
म त सानो हुँदा स्कुल जान
म पनि तेल बनाइरहेको थिएँ।
मैले पनि त्यसले भनेको एकछिन ल।
नमानेर उसको याद छ कि दाइ र म जाने, दाइ फेरि स्कुल जाने, त्यस्तो पढाइ फेरि नराम्रो दाइको होइन, तर स्कुल पनि जाने कि जहिले पनि खराखर के एकदम त्यो हुन्छ नि उस नगर्ने के जान्न उहीँ उहीँ हुन्थ्यो, रुनी सुनी गर्दैन।
मेरो साथ हान्नु त दिँदैन
खाना पाउँथ्यो होला त नि, नास्ता के घरमा बस्दा त त्यही नि पाउँदैन नि त।
अनि त्यसपछि दाइसँग पछि पछि पठाउनु मलाई, अनि धान्दै नमाने होइन चोकोबान दिने के किनेर, अनि त्यो चोकोबान खाँदै खाँदै जाने, जतिसम्म पुग्यो चोकोबान त्यसो खाएर भ्याएपछि फेरि फर्केर आउने के घर। म त्यस्तो थिएँ पहिला।
यो साँच्चैको ढुङ्गा हो र?
लास्ट सानोमा म चाहिँ, तर म सानोमै हजुरहरूसँगै गएको त म
सानो
पछाडि हेर न।
एकचोटि न्युन भावेनमा म हजुरको 8 क्लासमा हुने बेला हो कि कति समथिङ कतिमा हो चाहिँ म एकचोटि हजुरले मलाई क्लासमा लिएर जानुभएको थियो कि, मलाई त्यो याद छ मलाई सानोमा।
लिएर गएको थिएँ होला मैले,
होला कि गएको थिएँ म, त्यो जानुभएको थियो सानोमा हुनुहुन्थ्यो, कति क्लासमा चाहिँ हजुरले लिएर जानुभएको थियो कि।
लिएर गयो होला क्या मैले। तिमी
एकचोटि आएको थिएँ म, आएको थिएँ। अनि म पनि अब मलाई म खासै बस्नु त मन थिएन, अब फेरि ठ्याक्कै यसो हेरेको फेरि ल कति राम्रो राम्रो दिदीहरू हुनुहुँदो रहेछ भनेर म बसेको साइडमा।
सरी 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 सरी। के भयो
यसलाई ट्युसन पढाउँथेँ, केही आउँथेन,
हुन्छ ए होइन अहिले आउँछ हाइड्रोजन हिलियम लिथियम त्यहीबाट मात्रै जानेको होइन मैले।
केही आउँथेन।
दिशा मैले केटा हो है, म के अरे सेमी होइन होम ट्युसन पनि पढेको हो। अनि त्यसमा चाहिँ हामीले के सिकेँ हो, होम ट्युसन त हो नि, होम ट्युसन त हो नि।
केही आउँथेन है म। होम ट्युसन पढेको, केही आउँथेन, केही झ्याल आउँथेन।
म ए कपी किताब हेर्दा हेर्दा यस्तो सुधिँदै है म अनि त्यो हाइड्रोजन हिलियम मात्रै त सिकेँ नि लास्टमा त है।
अहिले आउँछ?
अन्त हामीले
सिकाउन धेरै सिकाएको भने केही पनि आउँथेन त तिमीलाई।
झन् त त्यति पनि एउटा आयो भने नि त्यही त नि hydrogen helium lithium C A hydrogen helium lithium beryllium boron carbon hydrogen oxygen chlorine sodium
chlorine,
chlorine, neon.
fluorine neon sodium magnesium aluminium silicon त्यस्तो त्यस्तो है 20 एलिमेन्ट्स।
silicon, ए 20, त्यति त 20 एलिमेन्ट्समा
तर अनि त्योभन्दा धेरै हुन्छ हुन त त्यति बेला चाहिँ उसमा अलिकति त्यो भएन।
लास्ट कति हो? 20 नम्बर गर्नुहुन्छ? 20, 20।
ए कति के हुन्छ भनेको अहिले म पुगेको छु है। ल साथीहरू हाम्रो भ्लग चाहिँ यस्तै नै थियो अब, तर हाम्रो सबजनाको कहानीहरू सुन्यौँ है। अब हामीले चाहिँ नै त्यही बिचमा म
सबजनाको त होइन, मेरो र भाउजूको नि तिम्रो।
खै समर्पणले भनेको
त्यही भन्नु लाग्थेँ, त्यही भन्नु लाग्थेँ मैले।
के
समर्पण र हाम्रो पुगीको मात्रै दुईजनाको मात्रै छुट्टी है। अब दुईजनाले चाहिँ भन्नै पर्ने हुन्छ।
कहाँनिर न यसको
समर्पण भन,
मलाई पेट दुख्नु लाग्यो।
ल समर्पण ल अब हेर न साबुन छैन गरे, साबुन छैन।
बस न।
पेट दुख्नु लाग्यो।
टिस्यु पेपर पनि सकियो, पानी पनि अघि भर्खर सकियो।
ला ल भन न के हुन्न, त्यो लगाउनु पर्दैन कि
यस्तो पनि पुस्छन् र पानीले पनि पुस्ने
भन न, एउटा भए पनि हुन्छ त एउटा त।
एउटा त अँ भनेको अब एउटा
यादै छैन त कुनै नि।
है मैले त कता हो यस्तो के अरे गाली हो कि
किन खानु त आए जस्तो भएन त्यो त है।
खाना त आएको।
गाली हो कि पिटाइ खाएर छतमा गएर सुतेको भन्ने सुनेको थिएँ।
ए
बाबाले कि मम्मीले गाली गरेर हो कि पिटेर हो भनेर अनि रिसाएर छतमा गएर ब्ल्याङ्केट ओढेर सुतेको भन्ने जस्तो लागेको थियो।
होइन, त्यो त उस हो, त्यो पिटेको होइन, स्कुल नगएर आएर पनि पुरा माथि गएर सुतिरहेछ र घर थाहै छैन अरे मम्मी बाबाले।
के
पछि त कहाँ गयो सर?
होइन कि त्यो त सरहरू आउँदाखेरिको हो नि त, यो अर्कै छुट्टै
ए
ए होम ट्युसन
कहानी हो के थाहा हो।
उसको त झन् धेरै होला कहानी हाम्रो भन्दा नि।
मेरो त कहानी कहानी, म फेरि सिम्पल माइन्डेड पर्सन हो कि, हिजोको कुरा भर्खरै भुलिहाल्छु म, फेरि भोलि भुलिहाल्ने।
त्यस्तो बिर्सिनु भएन सबै कुरा त
अनि हामी कस्तो मान्छे हो त फेरि?
हजुर अब हजुरलाई थाहा भयो नि त।
होइन, कुनै कुरा त बिर्सिन्छ कि, तर अलिकति सोच्न खोज्यो भने त है याद भइन्छ हो भनेको।
सबै कुरा त बिर्सिन्छ, त्यो स्वाभाविक हुन्छ, तर कुनै कुनै कुरा
त्यही त।
गजनी हो क्या?
त
के अरे नाम भुल्यो भने खुसी।
कुनै कुनै त अब खत्रै अलि राम्रै मोमेन्ट होला नि त। अब अस्ति पोखरा गएको तिमी है,
म फेरि डमडम हो कि के अरे,
डमडम
हल्का दिमाग नभए जस्तो मान्छे कि।
कलेज लाइफ कस्तो भइरहेछ?
स्कुल लाइफ
ए
सुन्नु सुन्नु सुन्नु, भुल्ने मान्छेहरू खुसी हुन्छ भनेर कि त्यही
होइन, त्यत्रो कलेजमा पुगिसक्यो नि
भन्नु पर्दैन।
भएर।
होइन। म भुल्दैन, म खुसी छु, तर साँच्चै भनेको म वाल खुसी भइदिन्छु, म यति घुमिदिन्छु नि,
म के गर्नु
केही नगर तिमीले भन न मात्र भनेको कि मैले फेरि
थाहै छैन त मलाई।
भइछ। ल सही कुरा हो। झिम सानो नजिउको परेली भुतुके हुन्छु म, तिमी उता म यता बसेको।
झिमझिम गरे। ए ओके, न मैले बल्ल बुझेँ।
के बुझ्नुभयो?
ए उसले गायो भने यो पनि त्यही अनुसारले त्यही त्यसकै स्पिडमा हुँदो रहेछ होइन। तिमीले झिम झिम गरेर कति छिटो झिम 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 भयो थियो के
ल होइन,
होइन
होइन र?
ओके।
होइन,
बोलीमा हो कि बोलीमा
ओ बोलेन भने आफै बन्द हुन्छ होइन,
बोल्दाखेरि हो।
बन्द हुन्छ यो के बोलीले हो कि जे होस् मतलब हुन्छ नि, भोइस भनौँ न,
त्यही त।
नै त्यो झिम हामी छिटो बोलेर होइन कि हाम्रो त्यो भोइस सुन्ने बित्तिकै
ए
बल्छ भनेको कि
बल्छ।
यसले रियाक्ट गरेको।
अब चुप लाग है सबै गयो, उताबाट बोल्दै आयो।
होइन। एकचोटि रोक्ने, एकचोटि 1 भन्नु, 2।
Purple.
Purple.
I purple.
Purple, pink लाइटको देखिन्छ क्या, मन पर्छ मलाई। पिङ्क त फेभरेट हो।
मनपर्छ।
पिङ्क।
को होला अरू?
ल साथीभाइ दिदीबहिनीहरू, आन्टी चोराएको हो।
सुनिन्छ तर।
सुनिन्छ नि, मजाले सुनिन्छ नि। ल।
साउन्ड प्रुफ।
ल बाबाले जाउँ न, अलिकति जाउँ नि त, देखेन।
ढाकेको कि।
ल साथीहरू है, अब हाम्रो चाहिँ भ्लग चाहिँ यस्तै नै थियो। लास्टसम्म भ्लग हेरिदिनुमा धेरै धेरै धन्यवाद। Thank so much for watching. Keep supporting, keep loving. यस्तै नै माया दिइराख्नु पऱ्यो। अहिलेको लागि चाहिँ हामी बिदा, नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। तपाईँहरू पनि आइदिनु होला। Bye bye.
Bye bye.
Peace out.
Peace out. यस्तो हो के हो यस्तो गर न सबैले एकखेप।
हजुर, ए ल, च्याटर च्याटर। ए ल ल, ए थम्बनेलको लागि खाली छ, के थम्बनेल ल्याउने?
Thumbnail? खा खा।
तर यस्तो भयो, यस्तो हुनुपर्ने के, भाउजू यता हुनुपर्ने, दुईजना यता हुनुपर्ने, ब्ल्याक भर्सेस व्हाइट खेल्नु हुनुपर्ने। हो कि है? अघि कम्पिटिसन खेल्नुपर्ने
जेब्रा, ब्ल्याक व्हाइट, ब्ल्याक व्हाइट।
ए, मेरो होइन, अघि त मैले नि कुन लगाएको थिएँ? मैले ब्ल्याक लगाएको थिएँ।
के टी सर्ट?
होइन, रेड लगाएको थिएँ। होइन होइन, होइन, कलेजी कलर लगाएको थिएँ, कलेजी कलर।
कपडा लाउनु भएको छ कि?
मरुन।
कलेजो कलर, अँ मरुन। ल अब चाहिँ बिदा गर्छ साथीहरू, अब चाहिँ साँच्चै जान्छ साथीहरू। ल बाई बाई।
बाई।